जेठ 10 गते बिहिबार चाहिँ ठुलो क्ल्यास भएको छ नेपाली मुभी इन्डस्ट्रीको एउटा हिस्ट्रीमा होइन, जसमा चाहिँ हाम्रो अनमोल केसीको फर्की फर्की र प्रदीप खड्का, पल शाह र आर्य सिग्देलको पूजा सार्की चाहिँ एकै दिन रिलिज भएको थियो। एकदमै हाइप पाएको, एकदमै स्टार कास्ट भएको मुभीहरू चाहिँ एकै दिन क्ल्यास भएको छ र आजसम्म आइपुग्दा चाहिँ यो दुईटा मुभीले चाहिँ 3 दिन पार गरिसकेको छ भने आज हामी इस्टिमेटेड बक्स अफिस कलेक्सन होइन, मैले हलहरूमा सोधेको अनुसारको हेर्नु होला कसले बाजी मार्यो। हाम्रो च्यानल सब्सक्राइब गर्नु होला, हाम्रो अर्को च्यानल चिन्डो फिल्म्सलाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला र हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस, जुन चाहिँ रहेको छ कल्चरल ड्रेस र ढाका उत्पादन सम्बन्धी, त्यसलाई नि लाइक फलो गर्नु होला। ओके, कुरा गरौँ फटाफट होइन, हाम्रो एउटा इस्टिमेट बक्स अफिस कलेक्सन कुरा गरौँ होइन, किनभने हाम्रो निर्माण टिमहरूले चाहिँ कुनैले नै अहिलेसम्म चाहिँ सार्वजनिक गरिसक्नु भएको छैन होइन। र फर्स्ट डेको कुरा गरौँ, अर्थात् जेठ 10 गते बिहिबारको दिन है, जुन दिन चाहिँ दुवै मुभीले चाहिँ बवाल गरेको थियो। र फर्स्ट डेको फर्की फर्की अर्थात् सोही गुरुङ निर्देशित अनमोल केसी र जसिता गुरुङ अभिनीत मुभी फर्की फर्कीको है त। फर्की फर्कीले चाहिँ इस्टिमेटेड फर्स्ट डेमा चाहिँ 1 करोड 5 लाख जतिको चाहिँ कलेक्सन गरेको छ भने दिनेश राउत निर्देशित पूजा सार्की, जसमा चाहिँ आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह हुनुहुन्छ होइन, अञ्जना बराइली, परीक्षा लिम्बू होइन, यो मुभीले चाहिँ फर्स्ट डेमा चाहिँ 1 करोडको चाहिँ बक्स अफिस कलेक्सन गरेको चाहिँ इस्टिमेट गरेको छु होइन। त्यसै गरेर अब सेकेन्ड डेको कुरा गरौँ होइन, सेकेन्ड डेमा चाहिँ फर्की फर्कीले अलिकति बढी चाहिँ कलेक्सन गरेको चाहिँ मैले जानकारी पाएको छु होइन। र यो दिन चाहिँ दुवैको चाहिँ फर्स्ट डेमा अलिकति ड्रप भएको थियो भने फर्की फर्कीले चाहिँ अराउन्ड 55 लाख चाहिँ कलेक्सन गरेको थियो सेकेन्ड डेमा भने पूजा सार्कीले 30 लाख बक्स अफिस कलेक्सन गरेको थियो भन्ने चाहिँ इस्टिमेट रहेको छ, जसमा चाहिँ फर्की फर्की केही अगाडि देखिन्छ है। ओके, थर्ड डेसम्म आइपुग्दाखेरि फर्की फर्कीले चाहिँ राम्रो सो पाइरहेको छ भने पूजा सार्कीको सो चाहिँ केही कम भएको छ, त्यसले अलिकति पूजा सार्कीलाई चाहिँ असर परिरहेको छ नै होइन। र आज स्याटरडे चाहिँ एकदमै होलिडे भएकोले गर्दा र दुवैको वर्ड अफ माउथ चाहिँ राम्रो गएकोले गर्दा चाहिँ आज थर्ड डे चाहिँ राम्रो बक्स अफिस कलेक्सन गरेको छ दुवै फिल्मले। र अनमोल अभिनीत फर्की फर्कीले चाहिँ आज थर्ड डे स्याटरडे चाहिँ 1 करोड 25 लाख चाहिँ बक्स अफिस कलेक्सन गरेको चाहिँ इस्टिमेट गरेको छु भने हाम्रो आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह अभिनीत पूजा सार्कीले चाहिँ थर्ड डे अर्थात् स्याटरडे चाहिँ 1 करोड 5 लाखको चाहिँ बिजनेस गरेको छ भन्ने चाहिँ मेरो इस्टिमेट कलेक्सन रहेको छ है। र टोटलमा हेर्ने भने चाहिँ 3 दिनसम्म आइपुग्दा चाहिँ फर्की फर्कीले चाहिँ 2.85 करोड अर्थात् 2 करोड 85 लाख चाहिँ बक्स अफिस कलेक्सन गरेको अनुमान गरेको छु भने पूजा सार्कीले पनि 2 करोड 35 लाख होइन, 2.35 करोड चाहिँ बक्स अफिस कलेक्सन गरेको चाहिँ अनुमान गरेको छु। यस अर्थमा चाहिँ 3 दिनसम्ममा चाहिँ केही हदसम्म चाहिँ फर्की फर्कीले चाहिँ बाजी मारेको देख्न सकिन्छ भने पूजा सार्कीको पनि क्राउड निकै राम्रो छ। मैले दुवै मुभी हेरेको छु, दुवै मुभी चाहिँ अझै केही समय चाहिँ राम्रो चल्ने देख्छु मैले चाहिँ, किनभने दुवै मुभी आफ्नो जनरमा चाहिँ राम्रो देखिन्छ। फर्की फर्कीको चाहिँ होइन नयाँ कन्टेन्ट, फ्रेस होइन, एउटा कन्सेप्ट, अनमोल केसीको क्रेजदेखि लिएर अनमोल र जसिताको एउटा राम्रो पेयरिङदेखि लिएर हाम्रो सोही गुरुङजीको क्रिएटिभिटी, यो चिजले तानिरहेको छ भने पूजा सार्की एउटा एकदमै सामाजिक विषयवस्तुमा एकदम मन छुने खालको मुभी रहेको छ र तिनवटा स्टार एकै फ्रेममा हामीले देख्न पनि सकिन्छ भने दिनेश राउतज्यूको एकदम म्याच्योर्ड डाइरेक्सन चाहिँ हामीले देख्न सकिन्छ। अब लाइफ टाइम कलेक्सन कस्तो हुनेछ र फोर्थ डे अर्थात् वर्किङ डे भोलि आइतबार कस्तो कलेक्सन गर्ला त्यो हामी लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई कुन मुभी राम्रो लाग्यो कमेन्ट गर्नुहोला है त।
भगवान जस्तै होइन, भगवान।